भने तान्ने उसको आफ्नै उसले खिरमाले कपालबाट लतार्दै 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 ल्याउने।
नरुनुहोस् आमा।
अर्की रमिताले यसले यस्तो गरिहाल्ने, यसले हान्यो देख्यो मेरो अगाडि, यसले हानेकी छे ढुङ्गा, यसले हानेकी छे यो किला पनि यसले हानेकी छे।
त्यसले हान्यो भन्नुभयो आमा त्यो ढुङ्गा।
अहिले मैले भने मेरो मान्छेले कहाँ लाग्दै किला भने यसले हाने यसले हान्ने गर्ने। उहाँहरूले के भन्नुहुन्छ अनि सरकारले के भन्नुहुन्छ, पर पुलिसहरूले के भन्नुहुन्छ, त्यो पुलिसहरूले त्यो मरेको त्यसलाई मेरो बुहारी मारिदिकन त्यो छुच्चे भने त्यसलाई छोडिदिनुहुन्छ भने ज्यानको सट्टा ज्यानै मेरो बुहारीको ज्यान खटाउ खटा बसालिदिनुपर्छ। मैले नाति कहाँ लाग्ने, त्यो नाति कहाँ लाग्ने खटाउ खटा, मलाई के हुन्छ,
त्यही त, यो सानो तिन वर्षको अबोध बालक होइन, जुन आमा भनेर सम्बोधन गर्नुपर्ने, जुन अब आमा आमा भन्नु बेला, आमा मेरो आमा हो भनेर चिन्ने बेला होइन।
के निर्णय गर्नुहुने हो? बालक यस्तो छ। हजुर आमा भनौँ, अहिले भनौँ, अहिले भनौँ, आज आइज त बाबु भन्न आइज त आफै भनौँ। मैले यहाँदेखि सिकाइ लिएर हानेको दिएको क्या यहाँ
सपना देख्यो क्या त्यो बच्चाले तपाईँको?
अहिले यहाँ आइज त बाबु, मान्छे त मेरो मम्मीलाई यहाँदेखि पनि मारिदिए, यहाँदेखि पनि मारिदिए भने औँठो लाग्छ भनिरहन्छ।
बाबुले भन्छ है तपाईँसँग।
भन्नु बाबु कहाँ चाहिँ लाग्यो बाबु, म त्यहाँदेखि मारे। को हान्ने मान्छे भन्नुहोस् त, हान्ने मान्छे को भन्नुहोस् त, मेरो नातिले भन्छ।
को आएको थियो बाबु?
उतै कता कता अक्कर छ जता पायो उतै यस्तै पिटिरहने, यस्तै पिटिरहने। मैले यो बच्चा कहाँ लाग्ने पिटिकन यहाँ चाहिँ लोटाइदिएँ कि सर, मेरो श्रीमान तल उहाँ पुलिस बोलाउनु जानुहोस्, छिटो किन जानुहुन्न भनेर।
आमा कति बजे त्यो कुरा हो यो चाहिँ बिहान?
बिहान बजे कति बजे त 7 बजे, 7 बजेको हुन गाडी आएको थिएन त्यो।
हजुर।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
नमस्कार, म रविन्द्र थापा। हामी यति बेला घोराई 12 नम्बर वार्डमा छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ, रिता डाँगीको कुटपिट गरी उहाँको मृत्यु भइसकेको छ। पुलिसले सत्य तथ्य पत्ता लगाउनको लागि दुईजनालाई हिरासतमा लिएर राखेको कुरा पनि तपाईँले थाहा पाइसक्नु भएको छ। हामी यति बेला उहाँको जुन उहाँलाई पिटेको ठाउँमा आइसकेका छौँ। जुन उहाँ यो घरमा हुनुहुन्छ, यो घरको बुहारी हो। प्रत्यक्ष रूपमा उहाँको सासू र ससुराले उहाँलाई पिटिरहेको अवस्थामा देखिरहनु भएको कुरा हामीसित उहाँले जानकारी गराइसक्नु भएको छ। 3 वर्षीय छोरा हुनुहुन्छ, जुन उहाँलाई केही पनि थाहा छैन, एउटा मम्मीभन्दा अरू थाहा नभएको एउटा बालक, अबोध बालक हुनुहुन्छ। उहाँको आमा हुनुहुन्न, यति बेला मम्मी हुनुहुन्न, मम्मीले साथ छोडिसक्नु भएको छ। यो हत्या आफै आत्महत्या गर्नुभयो या हत्या गर्न बाध्य बनाइयो कि उहाँलाई चाहिँ हत्याको लागि उहाँलाई कुटपिट गरिसके पछाडि आत्महत्या गर्नको लागि उहाँलाई झुन्डाएर राखियो, यो विषय आउन बाँकी छ। हामी घरमै आएर सत्य तथ्य के हो भन्ने विषयमा कुराकानी गर्नको लागि हामीसँग उहाँको सासू हुनुहुन्छ। प्रत्यक्ष रूपमा उहाँलाई पिटेको देखेको अवस्थामा यो ठुल्ठुला लट्ठीहरूले जे भेट्छ उसले हानेको भन्नुभयो र घरकोमा तपाईँ देख्न सक्नुहुन्छ इँटाहरू, ढुङ्गाहरू, हिलोहरू छ्यापेको अवस्था पनि छ। दुईजना जुन पिट्ने दुईजना महिलाहरूलाई प्रहरीको हिरासतमा हुनुहुन्छ भने सत्य तथ्य आउन बाँकी नै छ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी जस्ताको तस्तै तपाईँमाझ प्रस्तुत गर्दैछौँ। स्वागत छ हजुर दुवैजनालाई। हजुरको नाम?
श्यामु डाँगी, श्यामु डाँगी।
श्यामु डाँगी।
हजुर।
हजुरको?
पलबहादुर डाँगी।
पलबहादुर डाँगी। जुन हजुरको बुहारीलाई हजुरको आँखा अगाडि कुटेको तपाईँले देख्नुभएको छ, तपाईँ प्रत्यक्षदर्शी पनि हो, त्यति बेला के भएको थियो, कति बेलाको समयमा त्यस्तो कुटपिट भएको थियो?
मोबाइलहरू बन्द थियो सर, मोबाइलहरू बन्द थियो, उ दिन बत्ती थिएन।
हजुर
त्यो समय त म बुझिनँ। त्यो गाडीहरू आएका थिएनन्, पढ्ने गाडीहरू, बच्चाहरूको गाडी आएको थिएन।
हजुर
बुहारीले भाँडा माझिरहेकी थिए, भाँडा माझिरहेकी थिए। म भित्रबाट पिसाब हेर्न जान्छु त भनेर आइरहेको थिएँ। म भएको अपरेसन भएको, हजुर बिरामी अपरेसन भएको आइरहेको छु।
हजुर, बिरामी हुनुहुन्छ
आइरहने बेला म माथि हेरेको थिइनँ, अलि माथि हेरेको भए त खेल्ने थिएँ। पछि फेरि मुइटी आइपुगेको रहेछन् ड्युटी आएर ऐ के भयो कुरारी भनेर मलाई पारि फालिरकी हिलामा।
हजुरलाई?
मलाई पहिला के भयो के भयो र यस्तो गर्छ त्यत्तिकै भनेको थिएँ मैले। त्यो भन्ने बेला यताबाट आइए, यताबाट आएर त ऐरन्टी भन्यो भने त मेरो बुहारीलाई त यस्तो चुल्ठाबाट लतारेर त्यो उसले खिमा भन्छन्, खिर्माली भन्छ नि, खिमा भन्छन् है, त्यसले लतारेर लतारेर पिट्दै हान्दै अर्की बहिनी रोमिताले पिट्याइके छे, ढुङ्गो पाए पिटेकै छे, डल्लो पाए पिटेकै छे, मेरो आँखाको अगाडि किलो पाए पिटेकै छे, लट्ठी पाए पिटेकै छे, जे जे आयो हातमा उहिले पिटेकै छे।
हजुरको आँखा अगाडि?
नपिट बाबा या के भइकन पिट्छेस्, मेरो बुहारीले गल्ती गरिसकेको भन्यो भने म तिर्छु, अहिले कति तिर्ने हो, अहिले नगर, मान्छे अगाडि बसाल म पनि हिँडेमेना भएँ सर, मान्छे अगाडि बस्दा यिनी किन यस्तो गर्छन् भने। त्यो भन्ने बेला फेरि किन हान्नुहुन्न तपाईँले हेरिरहनुहुन्छ बुहारीलाई मारे मलाई भने। फेरि मैले श्रीमानलाई भन्ने बेला यस्तै गर्नुभयो, नगर नगर साँच्चै नै श्रीमानको नगर नगर भन्ने बेला फेरि श्रीमानलाई पनि गालामा हानेर श्रीमान हजुर हानेर पेटीमा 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 ढलाले तिनले।
हजुर, उहाँको हजुरको श्रीमान उहाँलाई चाहिँ हान्नुभयो उहाँहरू।
ढलाएदेखि मैले भने जानुहोस् पुलिस बोलाउनु जानुहोस्, यिनले त यहाँको गाउँको मान्छे मान्ने छैन, पुलिस बोलाउनु जानुहोस् भने मैले भन्दा त्यत्तिकै भयो गइजानु भयो।
हजुर,
गएपछि पिटिरहेछन् पठाले, मैले पिटिरहेछन्, पिटेपछि फेरि त्यो पिटिरहेछन्, फेरि लुकाउन खोजेँ मैले, लुकाउन खोज्छु त फेरि ढुङ्गा डल्ला उतै फालिरहेका छन्, ढुङ्गा डल्लाहरूले पनि फालिरहेका छन्।
ढुङ्गाको डल्लाहरूले पनि।
फेरि त्यति गर्ने बेला फेरि बाहिर आइए तिनीहरू, आएदेखि फेरि आँगनमा पिटिरहे, पिटेपछि त्यो ढल्यो है, यत्तिकै गदरकै ढल्यो कि। ढलेपछि मैले भने अँ यहाँ कोही पनि छैन नि त, कोही पनि छैन नि त, केले उठाइदिने होला यसलाई भनेदेखि मेरो दिदीको छोरो हुकुम पनि थियो, हुकुमलाई किन छुटाइदिनुहोस् भने मैले, त्यो पनि गयो छुटाउन, त्यसलाई पनि पिटेले, पिटेपछि त्यो पनि पुलिस डाक्न फेरि तलै गए सबै जान, तिनीहरू पुलिस डाक्न गए।
हजुर,
फेरि मैले भने फेरि तिनी पिटी फाल्छ हेर्नु गयो कि मेरो भरे
बाबुले छ कि छैन भनेको उहाँको शरीर छ कि छैन बाबुले छैन।
मेरो बुहारीलाई यहाँ चाहिँ लोटाइदिएँ, लोटाएपछि तिनी पिट्ने दुइटै गइए घर
हजुर, भागे फेरि उहाँबाट पिटेर
पिटेर भागे। अरू भनिसक्यो होइन, यहाँ छिमेकी पो छन्, यहाँदेखि छिमेकी यहाँदेखि भाँडा मिच्ने छिमेकी आए, यहीँ आए आइकन त्यो डरले अलिक गया जस्तो गइए, अर्कै छिमेकी आएर त्यसले छुटाउँछु भन्ने बेला उसलाई पनि पिटेले, पिटेपछि ती पिटे, पिटेपछि फेरि ऊ गई, गएपछि आफू पनि गइए, मेरो बुहारी ढलेकी छे।
छिमेकीलाई पनि पिट्नुभयो उहाँहरूले। हजुर
मैले फेरि के भने, तेरि मैले मेरो छोरो नजिक भइकन, मेरो छोरो पनि भइन छोरी पनि भइन, नजिक ल्याएर पनि के भयो, दुइटी छोरी पनि मैले नजिक ल्याएको छु त मलाई के भयो, यसलाई कोहीले पनि हेर्दैनन् भने। यसलाई डोर्याउँदै डोर्याउँदै त्यो लोटेकै छे, उठाउँछु भन्छु र गुम गर्न सक्दैन, यो मरेकै पछि कि बेहोसमा पछि कि कसलाई उठाइदेऊ त कस्ती चाहिँ हेरौँ भन्ने होला भनेर डोर्याउँदै डोर्याउँदै गएँ।
हजुर,
यसलाई माथि छ हाम्रो, डोर्याउँदै गएँ, यहाँ माथि हेरेर यति गिरिक्कै हेरिरहन्छन् सर, म मुख मुख हेरिरहेका छन्, तिनले
मतलब त गाउँलेले हेरे तपाईँलाई सपोर्ट गरेनन्।
गर्न हेरिरहेका छन्, हेरिरहेका छन्। गएँ जाने बेला भने मैले रमिता त्यसो न, रमिता उम्मी चाहिँ पहिले गरी उम्मियान, ओइ रमिता मेरो बुहारी तैँले मारिदिलिस्, अब मलाई पनि मार, मेरो नाति पनि मार भन्न गएँ। यस्तै यस्तै गरी भने मरि के भनिरहेसी, मरि त छ त तल भने भन्ने बेला ओहो गयो है कुरियाको पैसा गयो भनी, म फेरि रुने रुने त्यति कुरिया पैसा गयो भनेर म रुने रुने गएँ।
हजुर,
गएपछि माथि बाल्लो थुप्रिया छ सर, बाल्लो थुप्रिया छ, बाटो आइहाल्छ, त्यो बाल्लामा गएर अन्त आमा अन्त आमा भने, है भन्नेले मेरो बुहारीलाई मार्दैछन् किन हान्नुहोस् त भने आइए फेरि आएदेखि दुइटी मात्रै आयौँ, उम्मेका छन् सबै उम्मेका छन्, त्यत्रो मान्छे उम्मेका, कसैले के गर्दैनन्, उम्मेका छन्।
हेर्छन् मात्र केही गर्दैनन् उनीहरूले।
तोरोमा आयौँ घर आयौँ, आएपछि कहाँ थिइन् खै त छैन त भने त्यसले, ओहो छैन त, जाम त बाबु मम्मी माथिबाट छेकी जाम त पलङ हाँस्न खोजौँ भने, यसले जाम त बाबु भने। त्यो भनेपछि फेरि खोज्छु के खोज्छु पलङ हाँस्न खोज्छु, भाँडा पो बाहिर रहेछ कि भनेर खोजेँ, यता खोजेँ उता खोजेँ, कोही पनि छैन। त्यति गर्नेलाई हजुरबाई फेरि आइजानु भयो, बाटीबाट फर्केर आइजानु भएको छ, कसले फोन गर्दछ, पुलिस आएपछि बाटीबाट फर्केर आइजानु भएको छ, नारायणपुर पुग्नु भएन छ।
हजुर हजुर,
नारायणपुर नपुगेपछि त्यो भएपछि फेरि ऊ भयो, भन्दा भन्दै फेरि
लास कता त्यो बुहारी कता गई?
अनि बुहारी कता गयो भनेन, यति थिएँ त्यति ओल्झियान रहेछु म,
कति मिनट जस्तै तपाईँ मान्छे बोलाउनु जानुभयो अनि बुहारी चाहिँ यहीँ लडिरहनु भएको थियो, कति मिनटको अन्तरालमा बुहारी फेरि हराउनु भयो?
लडिरहेको थिइनँ सर, मेरा अघिको यहाँ पल्ट्या थिएँ,
पल्ट्या पल्ट्या।
हजुर
त्यसलाई त्यो पल्ट्यालाई उठाउने मान्छे कोही छैन, उठाउन बोलाउन जान्छु भने, त्यसलाई उठाउनु बोलाउन जान्छु भनेर गएँ।
हजुर
अन्त आमालाई बोलाएर ल्याएदेखि फेरि त्यसले खै छैन त भनी, छैन त भनेर म पलङ हाँस्ने पनि खोज्न गएँ। फेरि श्रीमान आइकन हिँती हिँती भन्नुभयो, पुलिसको सामान्य हिँती हिँती भन्नुभयो।
हजुर
फेरि मेरो पालो भने त्यो भेटेपछि लैजाम्ला हालौँला माथि ल्याउनु जानुहोस् भने फेरि मैले त्यत्तिकै भनेदेखि त लैजाम्ला भनेदेखि माथि तिनीहरूले
हजुर,
त्यो बुहारी कता गई? त्यो बुहारी
त्यो बुहारी कता गयो भने खोजेँ के, खोज्ने बेला त मका लतार्दै लतार्दै तल टङ्गाइ लगेको रहेछन्, त लगेको रहेछन्।
लतार्दै लगेर चाहिँ यहाँबाट।
लगेको रहेछ, लगेको देखिनँ मैले, लगेको त हुन मरेको कसरी उठ्यो त्यो, मरेको पो थियो, मारिसकेको थिएँ त्यसलाई, मारिसकेको थिएँ, म पुग्न सकिनँ, सास्ती पनि पुग्न भनेको थिएँ, पुग्न सकिनँ।
हजुर हजुर। ए पहिल्यै मारिसकेका थिए उहाँ। हजुर। भनेपछि उहाँहरूले चाहिँ लगेर यो आफै झुन्डेर मरी भन्ने गराउनको लागि हतारेर लानुभयो हो?
शङ्का मेरो त्यस्तै छ, शङ्का त्यो छ,
हजुर। जस्तै एउटा घरमा तपाईँको छोरा पनि हुनुहुन्न, एउटा बुवा आमा आफ्नो परिवारलाई सुख दिन्छु भनेर कोरिया जानुभएको छ उहाँ चाहिँ, जो उहाँ नभएको बेलामा यस्तो जुन दुःख लाग्दो घटना भयो, तपाईँको त बुहारी भनेको त एउटा छोरी समान हो नि त होइन?
कुरे गएको छ,
आफ्नो आँखा अगाडि त्यस्तो पिट्दा तपाईँले आफै बिरामी मान्छे केही पनि गर्न सक्नु भएन तपाईँले होइन?
छोरी हो, केही गर्न सक्नु
छोरा यति सानो हुनुहुन्छ, एउटा बालक हुनुहुन्छ, केही पनि बुझ्नुहुन्न उहाँले, यो विषयमा उहाँलाई केही थाहा पनि छैन होला होइन?
हजुर, के त थाहा पनि छैन। फेरि मेरो बुहारी गाउँ पनि जान्ने थिएँ, घर पनि जान्ने थिएँ, घाँस जान्थेँ, तलबाट आउँछ कि भन्छु, माथिबाट आउँछ भन्छु, रुन्छु होइन, घाँस काट्न जान्थेँ, दाउरा जान्थेँ, जता गए पनि घर आइजाने, सुतिरहने, गाउँघरकाले पनि देखाएको छ।
हजुर
त्यो कसैको गाउँघर पनि जान्न, कोहीले बोलाएपछि बोल्छे, गाउँघर पनि जान्न आयो भने आज अरूले भन्छन् दिनमा पनि ढोकालाई सुत्छ यो मान्छे भन्छन्, काम भएन भने भित्र गएर सुत्ने, कसैको गाउँघर पनि गइन, त्यसले आइकन पिट्ने काम के त?
हजुर
मैले त त्यसलाई त मेरो बुहारीले गल्ती गरेको थिएँ भने तिर्ने थिएँ के, तिर्ने थिएँ।
हजुर।
किन
खास के चाहिँ गल्ती गर्नुभयो रहेछ तपाईँले? पछि बुझ्नुभयो होला गल्ती, त्यतिकै त आएर पिट्नु भएन होइन? केही गल्ती गरे जस्तो लाग्छ तपाईँलाई?
मेरो बुहारीले गल्ती, मेरो बुहारीले पहिला के भनेकी थिएँ, म अपरेसन गर्न गएको थिएँ, अपरेसन गर्न गए बेला आमा यस्तो भने अपरेसन गर्न गएको थिएँ, त्यसले 3 लाख रुपियाँ लगिछ अरे, उसको रमिताले लगिछ अरे, म लगाइदिन्छु भनेर आफ्नो आफ्नो मान्छे हो, मामा घरको दाइको छोरी हो त्यो, मामा घरको दाइकी छोरी हो त्यो रमिता, ले म तँलाई लगाइदिन्छु भनी अरे, ल लगाइदिएल भनी त्यसले।
हजुर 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 हजुर
त्यहाँदेखि फेरि उसकै नाउँमा आउँथे, आएपछि घर बनाउन लाग्छ माथि हामीले, ढलेवाला घर हाल्न बेला ससुरा नाउँमा आए पैसा आएदेखि उता आएदेखि ससुरो कारोबार छुट्छ, उसको सन्तता होला, मलाई के थाहा है मरियन गई पर उसले थाहा पाउले रमिताले गई के थाहा मलाई, त्यो भएर भनी आउने बेला भनी पैसा लिए त मलाई भन्ने बेला पैसा लिए मलाई भन्ने बेला दिनको कुद्छु, ढुङ्गाले हान्छु, मार्छु, कुद्छु, मार्छु,
हजुर। भनेपछि आफूले लिन पर्ने पैसा माग्दा चाहिँ उहाँहरूको झगडा भएको भन्नुहुन्छ तपाईँले?
मैले थाहा पाएको छैन, त्यसले भनी कुद्छु भन्छ आमा भनी, म त्यत्तिकै कुरा सुन्न कुद्छु भनी, त्यति गर्दा त अर्को दिन त ऊ भयो त त्यो त्यति भइसक्यो थियो भन्दा भन्दै अब 81 लतार पतार भार मित्दा मित्दा लतारी हानी नहान भन्ने बेला लतारी हानी ठुलो बल कत्रो हो के, बल देखाइकन मान्छे मलाई पारी फाली सबैलाई फाल्ने आयालाई, अरू त होइन, हिमातिर कति मान्छे खेरिरहेको थिए, कति मान्छे थिए,
हजुर हजुर। एउटा तपाईँ त एउटा दुःखमा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, तपाईँले अब यति बेला कुना बस्नुभएको छ, हामी तपाईँसित धेरै कुराकानी गर्न पनि अलिक अप्ठ्यारो मान्नुपर्छ हामीले।
हजुर। अँ हजुर।
जुन त्यो बेलाको घटनामा तपाईँ पुलिस बोलाउनु जानुभयो, यहाँ बुहारी हुनुहुन्छ, तर हतारेर लगेर फेरि उनीहरूले झुन्डाइदियो है,
हामी आउनेलाई झुन्ड्याएको त सर।
झुन्डाएको थियो।
अँ झुन्ड्याएको।
उनीहरूले झुन्डायो भन्नुहुन्छ कि आफै गएर झुन्डिनु भन्नुहुन्छ तपाईँले?
अब हामीले झुन्डाएको देख्यौँ, तर झुन्डाएको देख्यौँ, लग्नेहरूलाई देख्यौँ, झुन्डाउनेलाई।
कस्तो झुन्डिएको ठाउँ चाहिँ अलिकति अग्लो ठाउँमा छ कि होचो ठाउँमा कस्तो छ?
झुन्डाएको अब अलगै जस्तो भयो।
त्यति पिटाइ खाइसकेको मान्छे, अलिकति अचेत अवस्थामा भएको मान्छे आफै गएर झुन्डिन सक्ने अवस्था छ कि छैन भन्न खोजेको मैले चाहिँ।
अब त्यो कुरो थाहा छैन हामीलाई।
हजुर
त्यो कुरो त मलाई थाहा छ।
चाहिँ
उप्र उक्लिने अवस्था कहाँ होला सर? यस्तो लोटेको मान्छे कहिले उक्लिन सक्छ, माथि रुखमा जान सक्छ? पिट्ने बेला गइजानु भयो, मैले देखाएको छु त्यो कुरो। यस्तै ढल्याएको छे, ढल्ने बेला यसलाई मेरो उठाइदिने मान्छे कोही पनि भएन, मेरो गाउँघर पनि भएन, मेरो घर यहाँ भयो भनिरहे।
हजुर
त्यो भन्ने अरूले मलाई बिधर देखे माथि उम्मिया मान्छेले, अनि गाउँघर कोही भएनन् भने आफ्नो बुहारीको गल्ती छ त भने गल्ती गल्ती सुधार दिने थिएँ मैले, त्यो भनिरहेँ। मैले मान्छे आएन भन्छु म, भनिरहेँ भन्ने बेला अब त्यो लोटेको मान्छे कसरी जान्छ त? त्यो अनिता आमा भनेर लिएदेखि अनिता आमा उठाम त भन्छ, त्यहाँ त छैन त,
गरेर 81 भएर
हजुर हजुर।
छैन त भनी उसले पनि हिँडी छे, त्यो मान्छे त हिँडी ल्याउँछु मैले, छैन त भनी।
तपाईँले छोरासित कुराकानी गर्नुभयो, तपाईँको फोन पनि भयो होला जुन विदेशमा हुनुहुन्छ उहाँ होइन?
त्यो मरेको
तपाईँको छोरा के
मेरो छोरा त कुरिया छ
कुरा गर्नुभयो, फोनमा कुरा गर्नुभयो, के भन्नुहुन्छ उहाँले चाहिँ?
गरेको, उहाँले त उसले पनि जस्तो ज्यान खडा तिनी सबैदेखि पर बसेको हातको कुरो हो। अनि त्यो मेरो स्वास्नीलाई मारिकन निकालिदिएपछि उसको ज्यानको ठाउँमा ज्यान ल्याउने भन्छ।
उहाँले चाहिँ उहाँ पनि एकदम पीडामा हुनुहुन्छ।
हजुर, खडा गरिदिने
के न्याय पाउने रे?
हजुर
नेपाउने त भयो नि। अब त कोही हाम्रो आज यस्तो अहिले मेरो कान्छी बुहारी मारिदिई, आइसल जेठी बुहारी मारिदेले, जेठो छोरो मारिदेला,
यहाँ त अब छिटो
हजुर
कान्छो छोरो मारिदेलान्, मारिदेले त्यसले त्यो दुइटीले रमिता र उसले खिरमालले
गऱ्यो भने त मार्न सक्छ।
हजुर हजुर
बसेर रमिता र खिरमालले मारिदेलान्। मारिदिएपछि फेरि के हुन्छ कानुन?
हजुर
त्यो म होस् कागज पत्र होस् म बोल्न जान्दैन। हजुर
जुन दुईजना आएर कुट्नुभयो उहाँहरूको तपाईँहरूको चिनजान सम्बन्ध चाहिँ कस्तो थियो पहिला?
कुटे छ मेरै भदै हो, भदैको स्वास्नी हो त्यो, भदैको स्वास्नी माइती हो, माइली दाइको छुरी हो, छुरी किन भने कि बुहारी हो, बुहारी।
हजुर कि भदै? हजुर, भदैको स्वास्नी भनेपछि तपाईँको माइतीको भदै साखै बुहारी। रिसी विषय के थियो होला त्यस्तो?
रेसी बेसी त थाहा पान्न म त केही जान्दैन,
त्यहाँभन्दा पहिला तपाईँको बुहारीसँग झगडा हुने त्यस्तो के थियो?
झगडा पनि सुनिनँ, सुन्न एक्कासी आएर लतार
सुन्नु भएन, एक्कासी आएर तपाईँले देख्नुभयो।
आएर प्रेमिता केसी
पतार पिट्ने हान्ने, एउटी ठुलीले दिदीले लतार्ने,
कुमारी ओली भनेपछि एक्कासी आएर
हजुर, जस्तो यो नातिको बिचौली हुने भयो नि त, अब
बहिनीले पिटिरहने, बेचेली भयो यसलाई के हुन्छ कानुन फेरि? लगेको त टङ्गाएको त के देखेर मैले त्यो कसरी उछिन गयो त्यहाँ भन्ने कुरो छ मलाई, कसरी उछिन गएँ मैले नगर तैँले मारे के मारे त देखेको, यहाँ त्यो लोट्याएको मारेको त देखेको छु, परेको म हजुर मै थिएँ के घरमा
प्रत्यक्ष हजुर हुनुहुन्छ, तपाईँ बिरामी भएर केही गर्न सक्नु भएन, उल्टो तपाईँ जाँदा पनि तपाईँलाई पनि पिटियो।
सकिनँ। हिजो अस्पतालबाट आएर यत्रो बोली लगाएको छु मैले, मेरो डाको आएको थिएन ऊपल्ट, जस्तै मेरो भोलि आन्न त के रुनै भोलि आन्न त हान पिट्ने बेला डराइएँ म।
एक्कासी आएर कुटपिट गरेर त्यो
हजुर
आज त खाएको पनि छु, यति औषधि पनि छ, आज कुरा पनि गरेको छु म, उसलाई मार्ने बेला त कुरै आन्न त मेरो त
हजुर, उहाँको जुन तपाईँको बुहारीको माइती पक्षसित भेट्नुभयो हजुरले,
माइती छ त भेट भयौँ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले के हो मेरो बहिनी कहाँ लाग्यो भन्छन् त्यहाँहरूले त त्यो भन्नुहुन्छ।
तपाईँ उहाँहरूले भन्नु पनि स्वाभाविकै हो है, एउटा आफ्नो छोरी बहिनी
बहिनी
दुःख हुनुहुन्छ, उहाँ पनि तपाईँ जस्तै दुःखमा हुनुहुन्छ।
उहाँहरूलाई भन्थेँ मैले देखेँ मारेको हुन्, झुन्डाएको देखिनँ, मकै
बाबु
लतार्दै तल तल लग्यो भन्ने मात्रै शङ्का छ मलाई।
तिमी यता बस।
मारे त मारेको हुन्, मेरो सामान्य मारेको हुन्।
एक्कासी आएर कुटपिट गरेर बेपुचाइ
अब उहाँ जुन दुईजनाको विरुद्ध तपाईँले उजुरी दिनुभएको छ, उहाँहरूलाई चाहिँ कस्तो सम्म कारबाही भयो हुन्थ्यो भन्ने हुन्छ तपाईँको?
दुईजना प्रेमिता केसी र कुमारी ओलीको कारबाही
मैले के भनेको छु भन्दा तँलाई त्यस सरहरूले निकालेपछि त्यसलाई निकालेपछि के किसिमले निकाल्नुहुन्छ, मेरो बारी खडा पारिदिएर मात्र निकाल्ने, ज्यानको बदला ज्यानै ल्याउने म, त्यो पो छ मलाई त, कम रिस उठ्यो होइन त्यहाँ त त्यस्तो मारिदिएको त।
हजुर, जस्तो तपाईँको भतिज परशुराम भन्ने हुनुहुन्छ, उहाँ पनि यो घटनामा मुछिनु भएको छ भन्ने आएको छ, के छ तपाईँ कस्तो
हजुर त्यो यहाँ आइन, त्यो आइन, त्यसको त्यो ड्युटीले मात्रै मार्न आया हन्, त्यो आउँदा पनि आइन, त्यो आइन, त्यसले मार्दा पनि मारेन, त्यसको कुरा पनि मलाई थाहा छैन, मलाई केही थाहा छैन त्यो बारीबाट
त्यो कुरा चाहिँ तपाईँले चाहिँ यहाँ आएर तपाईँको बुहारीलाई कुटपिट गरेको तपाईँले प्रत्यक्ष देख्नुभएको, तपाईँको
सब देखेँ,
ड्युटी आएर कुटपिट
आँखा अगाडि मारेको।
आँखाको अगाडि देखेँ।
हजुर,
फेरि उठाइदिने भने फेरि तिमी मारेर गएर फेरि त्यहाँ कहाँ छन् र ढोका ऊ डाङ्गै श्रीमान पनि तल, म पनि माथि
पुलिस बोलाउन गएर
त्यति बेला
खोज्न,
आउँदाखेरि अब बुहारी झुन्ड्याएको
झगडा हुने बेलामा केले हान्नु भएको थियो उहाँहरूले? हात प्रयोग गर्नुभएको थियो अथवा अरू केही ढुङ्गा सुङ्गाले हान्नु भएको थियो?
ढुङ्गाले डल्लाले किलाले ज्यायो आयो हातमा, हातमा ज्यायो आयो, उसले हानिरहे पिटिरहे।
जो हातमा आयो उसले हाने, आयो लात्ताले सबैले हाने, जो हातमा पर पऱ्यो उसले।
जस्तो अब तपाईँले पोस्टमार्टम पनि गर्नुभयो, रिपोर्ट आयो कि आएको छैन? यसको चाहिँ रिपोर्ट आएको छैन।
रिपोर्ट आएको छैन, आएको छैन।
तपाईँले रिपोर्ट आएको छैन, तर ऊ चाहिँ शवलाई चाहिँ जलाउनु भयो।
हजुर,
के भन्नु प्रशासनले चाहिँ शव जलाउनुभन्दा अगाडि चाहिँ के भन्नुभयो होला? तपाईँहरूलाई न्याय दिलाएर छाड्छौँ, तपाईँले शव जलाउनुहोस् नराख्नुहोस् भन्ने के भन्नुभयो?
उहाँले त दिलाउनु पऱ्यो सर। उहाँले अब जो हामीले भनेको छौँ उनीहरूले त दिलाइसक्नु पऱ्यो।
हजुर,
कानुनले अब जस्तो कानुन कारवाही हुनै पऱ्यो।
दुईजना चाहिँ बस्नु भएन तपाईँको विचारमा?
हजुर,
तपाईँ प्रहरी बोलाउन जानुभयो आउँदाखेरि?
म प्रहरीबाट आउने र मेरो बुहारी झुन्ड्याएको देखो सर।
हजुर,
मैले भनेको थिएँ कहाँ भागेकी रहेछ भने, त्यो त मारेर तल झुन्डाइ लगेको ठाउँ, मैले ती शङ्कै गरेको छु, आँखाले भने देख्न मैले झुन्डाइको शङ्का गरेको छु मैले।
हस्, धन्यवाद। तपाईँ जुन पीडामा हुनुहुन्छ, यो शोकाकुल अवस्थामा हुनुहुन्छ, तपाईँलाई जुन भगवान्ले पनि अब एउटा धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुनेछ र मृतक आत्माले शान्ति पाओस्, तपाईँले न्याय छिट्टै पाउनुहुनेछ। हस्, यो सानो बच्चा जुन 3 वर्षको हुनुहुन्छ भन्ने बुझिएको छ, बुवा हुनुहुन्न, बुवालाई चिन्ने अवस्था पनि छैन उहाँले है, मम्मी
3 वर्षको हो यो,
भन्छ केही कुरा सोध्ने कि सोध्ने
उहाँलाई चाहिँ केही सोध्दैनौँ हामी, बिचरा सानो हुनुहुन्छ, उहाँलाई केही थाहा छैन।
भन्छ भन्छ सोध्नु
हस्,
भन्छ चिन्छस् भने त के के
सोध्नु
त्यो पनि यो बिहा
भन्छ।